Bodhi Pariyatti, Class 2, Paper 2, Episode 6, sponsored by Vishwa Shanti Vihar, Main Bhavan, Kathmandu. In memory of the seventh Sanghanayaka, His Eminence Bhikkhu, the late Dr. Gyanapurnika Mahasthavir.
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बोधि टेलिभिजन हेरिराख्नुभएका तपाईंहरू सबैलाई स्वागत छ। आज हामी दश पुण्य क्रियाको बारेमा तपाईंहरूलाई म जानकारी दिन गइराखेको छु। गत कक्षामा हामीले के पढेको थियौँ त? याद छ तपाईंहरूलाई? पक्कै पनि याद होला। गत कक्षामा हामीले हाम्रो मनबाट गरेको अकुशल कर्म तीनवटाको विषयमा मैले तपाईंहरूलाई पढाएको थिएँ। त्यो सम्झिनु भएको छ होला। मैले तपाईंहरूलाई के दिएको थिएँ त? गृह कार्य पनि दिएको थिएँ। गृह कार्य पक्कै गर्नुभएको होला। तपाईंहरूले सबैजनाले धेरै मेहनत गरेर हाम्रो बोधि टेलिभिजन हेरेर परियत्तिको विषयमा अथवा भगवान बुद्धको शिक्षाको विषयमा जानकारी लिएर तपाईंहरूले हामीलाई धेरै मेल पनि पठाउनु भएको छ। त्यसको लागि तपाईंहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै साधुवाद। अब अस्ति मैले तपाईंहरूलाई के दिएको थिएँ भन्दाखेरि तलको प्रश्नको उत्तर लेख्नुहोस् भनेर तीनवटा प्रश्नहरू दिएको थिएँ। यो पक्कै पनि तपाईंहरूलाई याद छ होला, गर्नुभएको छ होला। इमेलबाट पठाउनु भएकोहरू तपाईंहरूलाई धेरै धेरै साधुवाद। ल, अब हाम्रो गृह कार्य हेरौँ है त। प्रश्न नम्बर 1 मा मनबाट कतिवटा अकुशल कर्म गर्छ भनेर दिएको थिएँ। त्यसको उत्तर के रहेको छ त भन्दाखेरि मनबाट तीनवटा अकुशल कर्म गर्छ। त्यो के के त? अभिज्झा कडा खालको लोभ, व्यापाद कडा खालको रिस, मिथ्या दृष्टि, अन्धविश्वास, गलत धारणा। नम्बर 2 मा व्यापाद भनेको के हो रे? व्यापाद भनेको के त? कडा खालको रिस, क्रोध, अरूलाई दुःख दिने इच्छा, बदला लिने भावनालाई व्यापाद भनिन्छ। अब नम्बर 3 मा मिथ्या दृष्टि अथवा मिथ्या दृष्टि पुरा हुन कति अङ्ग पुरा हुनुपर्छ अरे, कति अङ्ग चाहिन्छ? त्यसको उत्तर के रहेको छ त भन्दाखेरि मिथ्या दृष्टि पुरा हुनको लागि दुईवटा अङ्ग पुरा हुनुपर्छ। त्यो के के? मिथ्या दृष्टि हुनु अथवा गलत धारणा हुनु अनि त्यो गलत धारणा ग्रहण गरेको पनि हुनु। ल, अस्ति मैले दिएको यो गृह कार्य भयो। तपाईंहरूले आफ्नो किताब, आफ्नो कपीमा लेखिराख्नु भएको हेर्नुभयो होइन त? ल, हेर्नु भएको छ भए धेरै धेरै धन्यवाद। अब हाम्रो यो गृह कार्य यहाँ बोर्डमा पनि राखौँ है, टाँसौँ है त। ल, तपाईंहरूले पनि हेर्न पनि सक्नुहुन्छ। अब अस्तिको गृह कार्यपछि आज हामी के पढ्ने भनेको थियौँ त भन्दाखेरि यहाँ हेर्नुहोस् त, 10 पुण्य क्रिया, 10वटा पुण्य क्रिया। 10वटा पुण्य क्रिया भनेको के भन्दाखेरि 10 भनेको 10, पुण्य भनेको राम्रो कुशल कर्म अथवा क्रिया भनेको हामीले गर्ने काम। ल, अब हेर्नुहोस् त, 10वटा पुण्य क्रिया, 10वटा पुण्य क्रिया। 10 भनेको 10वटा भयो। पुण्य भनेको के त रहेछ त भन्दाखेरि राम्रो कुशल काम रहेछ। क्रिया भनेको के? काम। 10वटा राम्रो काम। आज हामी 10वटा हामीले गर्नुपर्ने राम्रो कामहरू के के रहेछ त? हामीले त राम्रो काम त जहिले पनि गरिरहेको त हुन्छौँ नि। अरूलाई उपकार गर्ने, अरूलाई राम्रो हुने, अरूलाई भलो हुने राम्रो कामहरू त हामी त जन्मेपछि, मान्छे भएपछि गर्नै पर्छ। तपाईहरूले पनि गर्नुभएको होला। त्यो राम्रो काम के के त भन्दाखेरि हामीले राम्रो काम के के गर्नुहुन्छ तपाईहरूले घरमा? अब तपाईहरू सानै हुनुहुन्छ भए तपाईहरूले आमा बुवाले भनेको कुरा मान्नुहुन्छ, त्यो पनि राम्रो काम हो। स्कुल जाने बेलामा टिचरहरूले भनेको गृह कार्य गरेर ल्याऊ, नङ सफा गरेर आऊ, राम्रोसँग लुगा लगाएर आऊ भनेर भन्नुहुन्छ कि भन्नुहुन्न? भन्नुहुन्छ नि। त्यस्तो बेलामा तपाईहरूले उहाँहरूले भनेको कुरा मान्नु भनेकै के रहेछ त? पुण्यक्रिया अथवा कुशल काम, राम्रो काम रहेछ। हामीहरू सबैले यस्तो राम्रो काम गर्नुपर्छ। तर त्यो बाहेक राम्रो कामहरू हामीले अरूलाई सहयोग गर्ने, आफ्नो भनेर हुन्छ कि आफूले अलिकति भने पनि कामहरू गरिदिएर हुन्छ कि, त्यस्तो गरेर हामीले सबैजनाले राम्रो काम गरिरहेको हुन्छ। तर त्यो राम्रो काम पनि भगवान बुद्धले राम्रो काम कतिवटा छ भनेर भन्नुभएको छ भन्दाखेरि 10वटा राम्रो काम रहेछ। 10वटा राम्रो कामलाई 10 पुण्य क्रिया भन्ने रहेछ। 10 पुण्य क्रिया, 10वटा राम्रो काम के के रहेछ त भन्ने हेरौँ है त। 1 नम्बरमा 10वटा पुण्य क्रियामा, राम्रो काममा पहिला सुरुको के रहेछ भन्दाखेरि दान रहेछ। ल, अब यहाँ हेर्नुहोस् है, दान। यहाँ चित्रमा पनि हेर्नुहोस् त, डोनेसन भनेर लेखिरहेको छ। अब यसमा के के छ? लुगाहरू राखिदिइरहेको छ। हेर्नुहुन्छ नि, देख्नुहुन्छ नि, लुगा राखिदिइरहेछ। त्यो दान भनेको कस्तो भन्दाखेरि कुनै पनि प्रतिफलको आश नगरिकन आफूले चाहिँ आफूसँग भएको चिज अरूलाई दिने रे। त्यस्तोलाई के भन्दो रहेछ? दान भन्दो रहेछ। अब मसँग अथवा तपाईसँग धेरै लुगाहरू छ भनौँ न, लुगा छ, तर आफूलाई काम पनि लाग्दैन, अरूलाई धेरै आवश्यक परिरहेको देख्यो भने हामीले अरूलाई दिन्छौँ नि, दिन्छ कि दिँदैन? दिन्छौँ नि, त्यो पनि दान हो रे। त्यही भएर एउटा बक्सामा यहाँ लुगाहरू सङ्कलन गरिराखेको छ नि, त्यो पनि दान हो। दान भन्ने बित्तिकै धेरै धेरै चिजहरू, धेरै पैसा, घर, धन सम्पत्ति अरूलाई दिने, त्यस्तोलाई मात्रै दान भन्दैन रहेछ। आफूसँग भएको चिज वस्तु अरूलाई दिने, त्यस्तोलाई दान भन्ने रहेछ। दान पनि अब हामीले देख्ने गरेर, अब यो त कपडा भयो, आफूलाई नचाहिने अथवा कसैलाई आवश्यक परेको व्यक्तिलाई दिएको भयो। तर देख्ने गरेर दिएको मात्रै दान भन्दैन रहेछ। के भन्दाखेरि दान भनेको आफूले अरूलाई सहयोग गरिदिनु अथवा कोही बाटोमा केही चिजहरू जुन चिजले अरूलाई हानि हुन्छ, बाटोमा अब केराको बोक्राहरू फालिराखेको हुन्छ, आँपको खोस्टाहरू फालिराखेको हुन्छ, त्यस्तो बेलामा त्यो त चिप्लिन्छ, त्यो चिप्लिन्छ। ल अब म त चिप्लिन्छ भने, मलाई त चिप्लिन्छ भनेर थाहा छ, अरू पनि चिप्लिन्छ भनेर त्यो केराको बोक्रा, आँपको खोस्टा त्यस्तोलाई एक साइडमा लगाइदिनु, त्यो पनि आफ्नै केले गरेको भयो? शरीरले आफूले गर्यो नि राम्रो मनले चिताएर, त्यो पनि दान रहेछ। त्यही भएर 10वटा पुण्यक्रियामा पहिला सुरुको के रहेछ भनेको दान रहेछ। दान भनेको फेरि दिइसकेपछि ला मैले त्यति दियो, फेरि मलाई त्योभन्दा डबल आउँछ कि ट्रिपल आउँछ कि भनेर त्यस्तो दिएकोलाई दान भन्दैन। स्वच्छ मनले अरूलाई राम्रो होस्, अरूलाई उपकार होस् भनेर दिनेलाई दान भन्दो रहेछ। त्यो 10वटा पुण्यक्रियामा, 10वटा राम्रो काममा त्यो 1 नम्बरको राम्रो काम रहेछ है। अब दोस्रो राम्रो काम के रहेछ भन्दाखेरि हेरौँ है त। दोस्रो राम्रो काम के रहेछ? शील रहेछ। हेर्नुहोस् है, शील। दोस्रो, पहिला सुरुको राम्रो काम दान भयो, दोस्रो राम्रो काम पुण्यक्रिया शील।
शील हेर्नु त, एकजना सानो बच्चा शील लिइरहेको छ, नमस्कार गरेर आँखा चिम्लेर शील लिइरहेको छ। त्यो के भन्दाखेरि शील भनेको के रहेछ? आफ्नो आचरण व्यवहार राम्रो गर्ने, ताकि आफूले गरेर अरू कसैलाई हानि नोक्सानी नहोस्। जस्तै सबैले पालन गर्नु, जुन सबैले पालन गर्नुपर्छ, हामी सबैले पालन गर्नुपर्छ। यो शील भनेकै आफ्नो आचरण, आफ्नो बानी बेहोरा राम्रो गर्नेलाई शील भन्छ। शील भनेको अब बुद्धको अगाडि गएर, कुनै मन्दिरमा गएर म यति धेरै शील पालन गर्छु, उति धेरै शील पालन गर्छु भनेर प्रार्थना गरेर मात्रै पाउँदैन। तपाईहरूले कक्षा 1मा पञ्चशीलको बारेमा त पढ्नु भएको छ नि। पञ्चशील, पाँचवटा शील, त्यो पनि पाँचवटा शील पनि नियम भयो। त्यो नियम पाँचवटा पालन गर्यो भने के हुन्छ? आफ्नो आचरण, आफ्नो बानी बेहोरा राम्रो हुन्छ। पञ्चशील अथवा बानी बेहोरा राम्रो गर्ने भनेको बुद्धिस्टहरूले मात्रै गर्नुपर्छ, हिन्दूहरूले मात्रै गर्नुपर्छ, क्रिस्चियनले मात्रै गर्नुपर्छ भन्ने छैन नि, छ त? आचरण राम्रो भनेको सबैले गर्नुपर्छ। जस्तै तपाईँको आचरण अथवा तपाईँको नराम्रो बोल्ने बानी छ भए, अथवा तपाईँको हिंसा कर्म गर्ने छ भए, चुरोट खाने बानी छ भए, जहाँ रक्सी खाने बानी छ भए, त्यस्तो बानी छोड्नु के आफ्नो आचरण राम्रो पार्ने हो नि। अब भनौँ न, तपाईँहरू अथवा कसैले रक्सी खान्छ भनौँ न, त्यो रक्सी खाने मान्छे, आहा, त्यसले त कस्तो रक्सी खाँदो रहेछ भनेर सबैजना हाँस्छ। उसले कस्तो राम्रो मान्छे, ऊ त, ल, ऊ त रक्सी खान्छ, उसले त वाइन खान्छ भनेर कोही खुसी हुन्छ? हुँदैन नि। ए, यो मान्छे त, यसको त खत्तम रहेछ, यो मान्छे त यस्तो जहाँ रक्सी खाँदो रहेछ, चुरोट खाँदो रहेछ, यसको त नराम्रो आचरण रहेछ, नराम्रो बानी रहेछ भनेर भन्छ नि। त्यस्तो अरूले हेर्दाखेरि नराम्रो हुने अरूको नजरमा हुन्छ नि। अरूले हेर्दाखेरि ए, तिम्रो बानी यो नराम्रो रहेछ भनेर भन्ने व्यवहार गर्नु हुँदैन भनेको। भन्ने बानीहरू आफ्नो भए पनि त्यसलाई के गर्नुपर्छ? छोड्नुपर्छ भनेको। जुन छोडेपछि अरूले यो मान्छे त कस्तो राम्रो रहेछ, कस्तो इमान्दार रहेछ, यसको आचरण एकदम राम्रो रहेछ भनेर सबैले प्रशंसा गरेको मन पर्छ कि पर्दैन? पर्छ नि। शील भनेकै के? आफ्नो आचरण शुद्ध गर्ने, आफ्नो व्यवहार राम्रो पार्ने रहेछ। अब हामीलाई आचरण राम्रो भएको, आचरण राम्रो छ भनेको मन पर्छ नि? पर्छ। त्यही भएर हामीले शीललाई पालन गर्नुपर्छ। त्यो शीललाई पालन गर्नु भनेको के रहेछ? पुण्यक्रिया, राम्रो काम रहेछ। अब तेस्रो राम्रो काम के रहेछ हेरौँ है त। तेस्रो राम्रो काम भावना भनेर छ। भावना भनेको थाहा छ तपाईँहरूलाई? मान्छेको नाम पनि हुन्छ नि है, भावना भनेर नाम पनि हुन्छ। तर यो राम्रो काम गरेकोमा यो भावना भनेको कसैको नाम होइन। यो भावना भनेको के रहेछ भन्दाखेरि आफ्नो मनलाई वशमा राख्ने, त्यसको लागि समथा अनि विपश्यना भनेर ध्यान भावना गर्नुपर्ने रहेछ। अब यहाँ पनि हेर्नुहोस् त, सानो सानो भाइ बहिनीहरू भावना अथवा ध्यान गरिरहेको छ। त्यो ध्यान गर्यो भने के हुन्छ? हामीले अब ध्यान गर्ने भन्ने बित्तिकै ठुल्ठुलो गुम्बामा गएर, ठुल्ठुलो विहारमा गएर, केन्द्रमा गएर ध्यान बस्छौँ। आफ्नो मनलाई, हाम्रो मन त कस्तो हुन्छ? यहाँ बसिरहेको छ भए हाम्रो मन, शरीर यहाँ भए पनि यहाँ हुन्छ त? हुँदैन। अब म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। कोही हामी कक्षामा बसिरहेको हुन्छ, कक्षामा टिचरहरूले पढाउँदै पढाउनुहुन्छ। पढाउने बेलामा याद गर्नु भएको छ होला नि तपाईँहरूले। अब टिचरले पढाउँदै हुनुहुन्छ, तर हाम्रो मन त घरमा ला आज के खाना पाक्छ होला, आज मेरो यस्तो कार्टुन हेर्नुपर्ने, यो गेम खेल्नुपर्ने, त्यस्तो मन जान्छ कि जाँदैन?
एकै ठाउँमा बस्छ त्यो मन? बस्दैन नि, पक्कै पनि बस्दैन होला। हाम्रो मन त छिनछिनमा बाहिर जान्छ। एउटै चिजमा एउटै काम गरिराखौँ भन्दाखेरि काम चाहिँ गरिरहेको हुन्छ हामीले, तर हाम्रो मन बाहिर जान्छ। बाहिर गयो भने यहाँ गरिरहेको काम पनि राम्रो हुँदैन, अरू काम पनि राम्रो हुँदैन। त्यही भएर भावना भनेकै आफ्नो मनलाई के गर्ने रहेछ भने आफ्नो मनलाई बसमा राख्ने अथवा आफ्नो मनलाई कन्ट्रोल गर्ने भनेको। त्यो मनलाई कन्ट्रोल गर्नको लागि के गर्नुपर्छ भन्दाखेरि ध्यान भावना गर्नुपर्छ। ध्यान भावना भनेको अब विहारहरूमा, गुम्बाहरूमा गएर पनि बस्न सक्छ, ध्यान बस्ने ठाउँ छ, ध्यान सिक्ने ठाउँहरू पनि छ। तर पनि त्यस्तो ठाउँ नभयो भने तपाईंहरूले घरमै बसेर पनि के गर्न सक्नुहुन्छ? ध्यान भावना गर्न सक्नुहुन्छ। ध्यान भावना भन्ने बित्तिकै ल म त ध्यान भावना गर्ने मान्छे भनेर सबै काम छोडेर आफ्नो होमवर्क गर्नुपर्ने, आफ्नो घरमा गर्नुपर्ने काम, आफ्नो गर्नुपर्ने काम छोडेर बस्ने भनेको होइन। आँखा चिम्लेर बस्नेलाई मात्रै ध्यान भन्दैन। आफूले पढिरहेको छ भए राम्रोसँग पढ्ने, काम गरिरहेको छ भए राम्रोसँग काम गर्ने, जे गरिरहेको छ त्यो राम्रोसँग पुरा हुने गरेर गर्नु पनि के ध्यान रहेछ। अनि त्यस्तो पुरा गरेर काम गरेपछि हाम्रो मन त एउटामा मात्र हुन्छ नि। त्यही भएकोले भावना भनेकै आफ्नो मनलाई जे काम गरिरहेको हो त्यो काम पुरा गर्ने अथवा त्यो कामलाई सकाएर पठाउने, राम्रोसँग ध्यान दिएर गर्ने भनेको। त्यस्तो आफ्नो काम ध्यान दिएर गर्ने, आफ्नो मनलाई बसमा राख्ने, त्यस्तो गर्नु पनि के रहेछ? पुण्यक्रिया रहेछ। त्यस्तो आफ्नो मनलाई जता पायो त्यतै डुलाएर आफू पनि म त यो गर्छु त्यो गर्छु भनेर मनलाई डुलाएर आफूले गर्नुपर्ने काम नगरिकन कल्पनामा डुबिराख्यो भने कसलाई हानि हुन्छ? आफैलाई हानि हुन्छ नि, हो कि होइन? त्यही भएर आफ्नो मनलाई यताउता नडुलाएर गर्नुपर्ने काम गर्नु नै के रहेछ? पुण्यक्रिया रहेछ। त्यसलाई के भन्दो रहेछ? भावना भन्दो रहेछ। अब हाम्रो दान, शील, भावना भनेर तीनवटा पुण्यक्रिया। अब 4 नम्बरको पुण्यक्रिया के रहेछ हेरौँ है त। 4 नम्बरको पुण्यक्रिया अपचायन। अपचायन भनेको हेर्नुहोस् है, अपचायन भनेको आफूभन्दा जेठाहरूको आदर गर्नु रे। आफूभन्दा ठुलोहरूलाई हामीले आदर गर्नुपर्छ कि पर्दैन? पर्छ नि, पक्कै पनि तपाईहरूले पनि गर्नुहुन्छ होला। अब आफ्नो भन्दा ठुलोहरू आयो भने हाम्रो चलन के छ? नमस्कार भनेर भन्ने चलन छ। हाम्रो नेवारी परम्परा अनुसार आफूभन्दा ठुलोहरूलाई के गर्छौँ भनेर शिर झुकाएर भायाटी भनेर गर्छौँ नि, गर्नुहुन्छ नि? त्यसरी गर्छौँ। आफ्नो आफ्नो चलन अनुसार आफूभन्दा ठुलोलाई, आफूभन्दा वर्षले जेठोहरूलाई के गर्नुपर्छ? हामीले मान्नुपर्छ। अब तपाईहरूले स्कुल जानुहुन्छ, स्कुल जाने बेलामा पनि खुरुखुरु टिचरहरू देखे पनि तपाईहरू खुरुखुरु नदेखा गरेर जानुहुन्छ? जानुहुन्न नि। Good morning miss, good morning sir अथवा नमस्ते भनेर हामी गर्छौँ। त्यो पनि के गरेको भयो? आफ्नो टिचर भयो, आफ्नो गुरु भयो, उहाँहरूलाई के गरेको? आदर गरेको। त्यस्तै हामीले टिचरहरूलाई मात्रै होइन, घरमा पनि आफ्नो बुवा, आमा, ठुलो बुवा, ठुलो आमा, हामीभन्दा, आफूभन्दा जेठोहरूलाई के गर्नुपर्छ? आदर गर्नुपर्छ। नमस्ते गरेर मात्रै आदर गरेको भन्दैन है। उहाँहरूले भनेको कुरा मान्नु पनि के रहेछ? आदर गर्ने। अब उहाँहरूले भनेको कुरा चाहिँ केही नमान्ने, केही काम गरिदेऊ न छोरा अथवा छोरी भन्यो भने म त सक्दिनँ, सक्दिनँ, त्यस्तो काम गर्न सक्दिनँ, अरूलाई अराउ भनेर आफ्नो आमा बुवाले, आफूभन्दा ठुलोले गरेको काम नमान्यो भने नमस्कार गरेर पनि जेठोलाई सम्मान गरेको हुन्छ त? त्यो पनि हो, तर उनीहरूले भनेको कुरा पनि मान्नु पनि आफूभन्दा जेठोलाई आदर गर्नु। यहाँ पनि हेर्नुहोस् त, एकजना भिक्षुले आफ्नो शिष्यहरूलाई के गरिरहेको छ? शिष्यहरूले गुरुलाई के नमस्कार गरिरहेको छ। आउने बित्तिकै आफूभन्दा ठुलो भयो, उहाँ त धर्मले पनि ठुलो भयो, वर्षले पनि ठुलो भएको कारणले गरेर उहाँलाई नमस्कार गरिरहेको छ। त्यही भएर आफूभन्दा जेठाहरूको आदर गर्नु पनि के रहेछ? राम्रो काम, पुण्य काम। जुन काम गर्यो भने कसलाई फाइदा हुन्छ? पहिला आफूलाई नै फाइदा हुन्छ। आफूले ठुलोहरूलाई मान्यो भने, ठुलोहरूले भनेको मान्यो भने आफूलाई त ओहो यो बच्चा त कस्तो राम्रो रहेछ, हेर देख्ने बित्तिकै यसले त नमस्कार गर्न पनि आउँदो रहेछ, ठुलोलाई आदर गर्न पनि आउँदो रहेछ, कस्तो ज्ञानी रहेछ, कस्तो राम्रो बानी रहेछ, कस्तो राम्रो बानी बेहोरा सिकाइराखेको उसको आमा बुवाले भनेर हामीलाई भन्छौँ नि, प्रशंसा गर्छौँ। प्रशंसा गरेको सबैलाई मनपर्छ कि पर्दैन? पर्छ नि। 10वटा पुण्यक्रियामा दान, शील, भावना, अपचायन भनेर त्यो भयो। अब अर्को के रहेछ त भन्दाखेरि वैयावच्च। वैयावच्च भनेको थाहा छ तपाईहरुलाई? यो वैयावच्च भनेको पाली हो। यो सबै अगाडि अगाडिको अक्षर सबै पाली भाषाबाट। पाली भाषा भनेको कसले बोल्ने भाषा? भगवान बुद्धले बोल्ने भाषा। वैयावच्च, वैयावच्च भनेको के? सेवा गर्नु, आफन्तलाई मद्दत गर्नु रे। अब 4 नम्बरमा आफूभन्दा जेठोलाई आदर गर्नुभयो। 5 नम्बरमा आफूभन्दा जेठोहरूलाई अथवा आफूभन्दा सानोहरूलाई काम परेको बेलामा, उनीहरूलाई परेको बेलामा सेवा गर्नु, आफन्तहरूलाई मद्दत गर्नु भनेको। अब हामीले ठुलोहरू हाम्रो घरमा कोही पाहुनाहरू आयो भनौँ न, पाहुनाहरू आएर हामीले आदर सत्कार गरेर आउनुहोस् भनेर भन्नुहुन्छ, भन्नुहुन्छ कि भन्नुहुन्न? पक्कै पनि भन्नुहुन्छ होला। ए हाम्रो घरमा आउनु हुँदैन भनेर भन्छौँ त? भन्दैन नि। त्यही भएर घरमा आउने बेलामा हामीले आदर गरेर के गर्छौँ? उनीहरूलाई चाहिने पानी चाहिन्छ कि केही चाहिरहेको छ कि त्यस्तो गरेर हामीले सेवा गर्छौँ नि। त्यस्तोलाई पनि के भन्छ? सेवा गर्नु, मद्दत गर्नु भन्छ। तर यहाँ पिक्चरमा हेर्नुहोस् त, चित्रमा एकजना बुढो मान्छे के गरिरहेको? बाटो काट्न नसकेर एकजना भाइले, एकजना सानो केटोले के गरिदिरहेछ? बाटो काटिदिरहेको छ। सेवा गर्ने भनेकै आफूभन्दा नसक्ने अशक्त व्यक्तिहरूलाई हामीले बाटो काट्न सकेन भने बाटो काटिदिने, अथवा बसमा जान्छौँ नि हामी, बुढो मान्छे बसमा चढ्न आयो, आफू चाहिँ आनन्दले सिटमा बसिराख्यो। सिटमा बसिराख्दाखेरि यस्तो बुढो मान्छे थरथर थरथर कामेर आइराखेको व्यक्तिलाई उठिदिएर तपाईँ यहाँ बस्नुहोस् भनेर उसलाई सिटमा बसाएर, आफू त सक्छ, आफ्नो शरीर त तागत छ, उसको त शरीरमा तागत छैन, त्यही भएर तपाईँ बस्नुहोस् भनेर बसाउनु पनि के रहेछ? सेवा गर्नु रहेछ। सेवा गर्नु भनेको धेरै खानेकुरा दिएर, भोज भतेरा गरेर आफन्तहरूलाई खुवाएर त्यस्तोलाई मात्रै सेवा गर्ने भन्दैन रहेछ। कस्तोलाई सेवा गर्ने भन्दो रहेछ? चाहिएको बेलामा कसैलाई सहयोग गर्नु पर्यो अथवा कसैलाई आवश्यक पर्यो भने गरिदिनु पनि के रहेछ? पुण्यक्रिया रहेछ। पुण्यक्रियामा के? वैयावच्च भनेको सेवा गर्नु, आफूभन्दा ठुलोलाई अथवा आफूभन्दा सानोलाई के गर्ने? मद्दत गर्ने रहेछ। अर्को, अब मैले दुईवटै पत्तिदान पत्तानुमोदन भनेर दुईवटा 6 नम्बर र 7 नम्बर यसमा छ, हेर्नुहोस् है। ल यहाँ टाँस्छु, पुण्यक्रियामा 5वटा गयो। अब 6 नम्बरको पुण्यक्रिया राम्रो काम के रहेछ भन्दाखेरि पत्तिदान रहेछ। अब यहाँ चित्रमा हेर्नुहोस् त, एकजना टिचरले आफ्नो विद्यार्थीहरूलाई सिकाइरहेको छ।
पत्तिदान भनेको के रहेछ है? अब आफूले गरेको पुण्य अरूलाई दिनु, आफूले राम्रो काम गर्यो, आफूलाई पुण्य प्राप्त हुन्छ, त्यो अरूलाई पनि बाँडिदिनु पर्छ अरे। त्यस्तो भनेको कस्तो भन्दाखेरि हाम्रो बुद्धिस्टहरूको चलन अनुसार चाहिँ के हुन्छ भन्दाखेरि कसैलाई, भिक्षुहरूलाई अथवा कसै याचकहरूलाई, हाम्रो कोही बितेर गएकोहरू हुन्छ, त्यस्तोको नाममा दान दिएर पुण्य गरेर उनीहरूलाई पनि हाम्रो पुण्य लागोस् भनेर पुण्य अनुमोदन भनेर हामीले गरेको पुण्य उनीहरूलाई पनि लागोस् भनेर दिन्छ। तर त्यसलाई मात्रै पत्तिदान पुण्य दान भन्दैन। र के रहेछ पुण्यदान भनेको? आफूले त राम्रो काम गर्छ, आफूलाई सबै थाहा छ, आफू चाहिँ आचरण पनि राम्रो छ, आफूलाई सबै थाहा छ, राम्रो काम थाहा छ, त्यो अरूलाई पनि बाँडिदिने भनेको, अरूलाई पनि सिकाउने भनेको। अब यहाँ एकजना टिचर हुनुहुन्छ, मिसले आफूलाई सबै थाहा भयो हैन, उहाँ पढ्नुभयो, राम्रोसँग ज्ञानी भएर पढ्नुभयो, पढिसकेपछि अरूलाई सिकायो नि, आफ्नो विद्यार्थीहरूलाई, अरूलाई कोहीलाई आवश्यक परेकोहरूलाई सिकाइराख्नु भएको छ नि, त्यो सिकाउनु अथवा सहयोग गर्नु पनि के रहेछ? आफूलाई चाहिँ प्राप्त भयो, आफूलाई ज्ञान भयो, आफूलाई सबै थाहा भयो, अनि अरूलाई सिकाइदिने अथवा अरूलाई भनिदिने, अरूलाई उपकार गर्ने, त्यस्तोलाई के भन्दो रहेछ? पत्तिदान भनेको आफूले गरेको पुण्य अथवा आफूले गरेको राम्रो काम अरूलाई सिकाइदिने अथवा अरूलाई बाँडिदिने भनेको। अब अहिले कस्तो छ भन्दाखेरि कुनै गृहिणीहरू घरमा हुन्छ, उहाँहरू अब केही काम हुँदैन, अनि कसैलाई चाहिँ अब स्वेटर बुन्न आउँछ, ब्यागहरू बनाउन आउँछ, घरेलु कामहरू हुन्छ नि, सिलाइ बुनाइको कामहरू आउँछ, त्यस्तो काम त्यस्तो अरूलाई सिकाइदिनु पनि के रहेछ? मलाई त सबै आयो, म मात्रै किन सिक्ने, मैले मात्रै जानेर हुँदैन, अरू घरमा बसिरहेको गृहिणीहरूलाई अथवा कसैलाई आवश्यक परेको व्यक्तिलाई मैले सिकाइदिनु पर्छ भनेर सिकाइदिनु पनि के रहेछ? पत्तिदान रहेछ। आफूले राम्रो काम गरेको के गर्नलाई पत्तिदान भन्छ? सिकाइदिने अथवा अरूलाई पनि बाँड्नेलाई पत्तिदान भन्दो रहेछ। 7 नम्बरमा पत्तानुमोदन भनेर अरूले गरेको पुण्यमा प्रसन्न हुनु रे। अब यहाँ एकजना भिक्षुहरू भिक्षा मागेर खानुपर्छ नि, भिक्षा आइराख्नु भएको छ। पिक्चरमा हेर्नुहोस् त, चित्रमा दान दिइराखेको छ नि, कसैले आफूसँग भयो त्यो भयो दान दिइरहेको छ, दान दिइरहेको अरूले के गरिरहेछ? साधु साधु राम्रो काम गर्यो भनेर पछाडि बसेर के गरिरहेको छ? राम्रो राम्रो साधु साधु भनेर साधुकार दिइरहेको छ। अरूले गरेको पुण्यमा प्रसन्न हुनु, अरूले राम्रो काम गर्यो त्यो काममा हामी खुसी हुने भनेको। अब हामी मान्छेको स्वभाव कस्तो हुन्छ भन्दाखेरि अरूले कसैलाई राम्रो काम गरिदियो, अरूलाई दान दियो, अरूलाई उपकार गर्यो, यसले अब अहिले त कोरोना भइरहेको छ नि, यस्तो रोग भइरहेको बेलामा आफूसँग केही चिज छ भए नभएको आवश्यक परेको व्यक्तिहरूलाई कसैले त दिन्छ नि, दिन्छ। दिने बेलामा हाम्रो मान्छेको स्वभाव कस्तो हुन्छ त भन्दाखेरि ए उसँग त भएर दियो, उसले चाहिँ ला फुइलाएर दियो भन्ने त्यस्तो हुन्छ नि। तर हामी के हुनुपर्छ? अरूले ल उसले चाहिँ हामीले त गर्न सकेन, उसले त्यति भए पनि दियो, त्यति भए पनि उपकार गर्यो भनेर प्रसन्न हुनु भनेको, अरूले राम्रो काम गरेकोमा खुसी हुने भनेको। अरूले गरेको काममा के हुनु रे? पत्तानुमोदन भनेको अरूले गरेको राम्रो काममा, पुण्य काममा आफू खुसी हुने भनेको, दुखी नहुने भनेको। अब तपाईहरू स्कुलमा अथवा कहीँ ठाउँमा आफू सहभागी भएर आफूले राम्रो काम गरेर स्कुलमा फर्स्ट भएर प्राइज लिन्छौँ नि, लिन्छौँ कि लिँदैनौँ? लिन्छ नि। त्यस्तो भएको बेलामा साथीलाई त प्राइज पायो, प्राइज पाइसकेपछि हामी ए उसले त प्राइज पायो भनेर हामी दुखी हुन्छौँ त?
हुँदैन नि। दुखी हुनु भनेको नराम्रो भयो, पुण्य भनेको खुसी हुने भनेको। अब साथीले धेरै प्राइज पायो, उसले राम्रो मेहनत गर्यो, प्राइज पायो। प्राइज पाएपछि तपाईँहरूले के गर्नुहुन्छ? क्ल्याप गर्छौँ नि, ताली बजाउँछौँ नि। त्यस्तो पनि के रहेछ? पत्तानुमोदन, उसले प्राइज पाएकोले खुसी लाग्यो भनेर प्रशंसा गरेर ताली बजाएको भयो नि है। त्यो भयो। अब 7 नम्बरसम्मको पुण्यक्रिया गयो। अब 8 नम्बरको राम्रो काम के रहेछ भन्दाखेरि हेर्नुहोस् त, धम्म श्रवण भनेर छ। धम्म श्रवण गर्नु पनि के रहेछ? राम्रो काम रहेछ अथवा पुण्यक्रिया रहेछ। धम्म श्रवण भनेको के? जसबाट आफ्नो नैतिक आचरण, बोली वचन, मन आनन्द हुन्छ, त्यस्तो वचन सुन्नु रे। अब यहाँ एकजना भन्तेले के दिइराख्नु भएको छ? धर्मको उपदेश दिइराख्नु भएको छ अनि सुनिराख्नु भएको छ। भिक्षुले त के सिकाउँछ? नराम्रो काम गर, प्राणी हिंसा गर, चोरी कर्म गर्न जाऊ, व्यभिचार कर्म गर्न जाऊ, जहाँ रक्सी चुरोट खाऊ भनेर सिकाउँछ त? सिकाउँदैन नि। उहाँहरूले त आफ्नो शरीर पनि, शरीरले गर्ने नराम्रो काम छोड, वचनले गर्ने नराम्रो काम पनि छोड, अझ मनले गर्ने नराम्रो काम छोड, आफू सबैले मन पर्ने गरेर बानी बेहोरा गरेर बस्नु भनेर आफ्नो आचरण राम्रो हुने कुरा सिकाउँछ। त्यस्तो आचरण राम्रो हुने कुरा सिकाउने, त्यस्तो राम्रो काम सिकाउने गुरुहरू कहाँ गएर धर्मको श्रवण गर्ने अथवा धर्मको कुराहरू सुन्ने भनेको। अब यहाँ सानो सानो भाइ बहिनीहरू, उपासक उपासिकाहरू के गरिराख्नु भएको छ? भिक्षुले भनेको धर्मको कुराहरू सुनिराख्नु भएको छ। त्यो जुन के के भन्दा आमा बुवालाई सेवा गर्नुपर्छ, आफूभन्दा ठुलोलाई मान्नुपर्छ, आफू नैतिकवान हुनुपर्छ, धेरै पढेर मात्रै हुँदैन, आफ्नो व्यवहार पनि राम्रो हुन्छ। अनि आफ्नो व्यवहार राम्रो भएपछि के छ, समाजलाई पनि राम्रो हुन्छ भनेर, समाज राम्रो भएपछि के हुन्छ, हामी सबैजना झैँ झगडा हुँदैन भनेर त्यस्तो नैतिकवान हुने कुराहरू सुन्न जानुपर्छ भनेको, धर्मको श्रवण गर्न जानुपर्छ भनेको। धर्मको श्रवण गर्ने भन्ने बित्तिकै भगवान बुद्ध बुद्धिस्ट बन्न जाने, क्रिस्चियन बन्न जाने, हिन्दू बन्न जाने त्यस्तो भनेको होइन। जहाँ गए पनि आफू के रे नैतिकवान हुने अथवा नैतिकवान हुने राम्रो बानी बेहोरा सिकाउने गुरुहरू, आफूभन्दा ठुलो, आफ्नो आमा बुवालाई पनि सिकाउनुहुन्छ नि, यस्तो राम्रो काम गर, यो नराम्रो काम हो भनेर। त्यस्तो ठुलोहरूले भनेको अथवा आफूभन्दा ज्येष्ठहरूले भनेको कुरा मान्नु पनि के रहेछ? धर्मको श्रवण, जुन आफू के हुन्छ? नैतिकवान हुन्छ। त्यस्तो के रहेछ? धर्मको श्रवण गर्नु पनि पुण्यक्रिया, राम्रो काम रहेछ, जुन सुनेर गरेर आफू राम्रो हुन्छ। अर्को हाम्रो 10वटा पुण्यक्रिया छ भनेको थियो नि। अब 9 नम्बर र 10 नम्बरको पुण्यक्रिया यहाँ टाँसौँ है। 9 नम्बरको पुण्यक्रिया राम्रो काम के रहेछ? धम्मदेशना अरे। धर्मको कुरा सुन्नु पनि राम्रो पुण्यक्रिया। अब यहाँ भन्तेले धर्म देशना गरिराख्नु भएको छ नि, अरूलाई सिकाइराख्नु भएको छ। आफूले जानेको सिकेको कुरा अरूलाई पनि सिकाउनु के रहेछ? धर्म देशना गर्ने रहेछ। जुन धर्म देशना के? पुण्य क्रिया रहेछ। अब मलाई अथवा तपाईँलाई परियत्तिको बारेमा, भगवान बुद्धले सिकाउनु भएको राम्रो आचरणको बारेमा तपाईँलाई थाहा भयो, परियत्ति कक्षा लिनुभयो, परियत्तिमा पास पनि हुनुभयो, अरूलाई पनि के गर्नु पर्यो तपाईँले? अरूलाई पनि ए यो परियत्ति कक्षा भनेको यस्तो राम्रो हो, यस्तो नैतिकवान बन्ने, चरित्रवान बन्ने त्यस्तो शिक्षा हो, त्यो तपाईँहरूले पनि सिक्नुहोस् भनेर अरूलाई भन्ने अथवा आफूलाई केही थाहा छ भए कोही हाम्रो साथीहरू, साथीभाइहरू नराम्रो सङ्गतमा परिरहेको हुन्छ नि, चुरोट खाने साथीहरूको सङ्गतमा घुम्न जाने, नपढ्ने, स्कुल नजाने, स्कुल नजाऊँ आज फिल्म हेर्न जाऊँ, स्कुल नजाऊँ आज कहीँ मोज मस्ती गर्न जाऊँ भनेर सिकाउने साथीहरू पनि हुन्छ नि, हुन्छ कि हुँदैन? हुन्छ नि। त्यस्तो साथीहरूको सङ्गत नगरिकन बिहारमा जाऊँ, राम्रो कुराहरू सिकाउँ भनेर सिक्न गएर अनि त्यो कुरा आफूलाई त थाहा भयो, आफूले त राम्रो कुरा सिक्यो, धर्मको श्रवण गर्यो, आफू त नैतिकवान भयो। त्यस्तो नैतिकवान हुने अरूलाई पनि सिकाउने भनेको, आफू त जान्यो, अरूलाई सिकाउने। अब हाम्रो गुरुहरू, गुरुआमाहरू, उहाँहरू नैतिकवान भयो, उहाँहरूले धेरै पढ्नुभयो, राम्रो आचरण गर्नुहुन्छ अनि हामीलाई सिकाउनुहुन्छ। त्यो सिकाउनु पनि के रहेछ? पुण्यक्रिया रहेछ। अर्को 10 नम्बरमा दिट्ठिजुकम्म भनेको अब थिङ्क पोजिटिभ भनेर यहाँ चित्रमा हेर्नुहोस् त, सही रूपमा बुझ्नु, राम्रो कामको फल राम्रो, नराम्रो कामको फल नराम्रो हुन्छ भनेर दिट्ठिजुकम्म भनेको सही रूपमा जे कुरा पनि ठिक तरिकाले बुझ्ने भनेको, गलत तरिकाले नबुझ्ने भनेको। गत कक्षामा मैले एकजना बेहाडाको कथा भनेको थियो नि, बेहाडाको घटना सुनाएको थियो। त्यो बेहाडा के भएर उसको ज्यान जानु परेको याद छ? ल, याद छैन भए म भन्छु है। त्यो बेहाडाले भिक्षुलाई, भिक्षु भेटेर के भएको थियो? भिक्षुले अब यो भिक्षु भेट्यो, मेरो ब्याड लक भयो भनेर नराम्रो विचार गरेकोले ऊ नराम्रो भयो। त्यस्तो नराम्रो विचार नगर्ने भनेको, उसले सही विचार गरेको भए, ए भिक्षु भेट्यो आज त राम्रो भयो भनेर आदर गौरव गरेको भए, राम्रो गरेको भए, नरिसाएको भए ऊ मर्नु पर्थ्यो त? उसको ज्यान जान्थ्यो त? जाँदैन थियो नि। त्यही भएर हामीले दिट्ठिजुकम्म भनेर जेमा पनि सही विचार गर्ने, आफूले अरूलाई उपकार गर्यो भने आफूलाई पनि राम्रो उपकार गर्नेहरू आउँछ, अरूलाई नराम्रो गर्यो, अरूलाई पिट्यो, ढाँट्यो, अरूको लुट्यो भने आफ्नो पनि त्यस्तो हुन्छ, आफ्नो पनि कसैले लुटेर लग्छ अथवा आफूलाई पनि नराम्रो हुन्छ भनेर विचार गर्ने भनेको। राम्रो काम गर्यो भने त्यसको फल पनि राम्रो, नराम्रो काम गर्यो भने त्यसको फल पनि नराम्रै हुन्छ भनेर सोच्ने अथवा विचार गर्ने, सही विचार गर्ने भनेको। त्यस्तोलाई के भन्दो रहेछ? दिट्ठिजुकम्म भन्दो रहेछ। ल, आज हामीले 10वटा पुण्य क्रियाको विषयमा छलफल गर्यौँ। तपाईहरूले पक्कै पनि बुझ्नुभयो होला। केही गरेर तपाईहरूले यो 10वटा पुण्य क्रियाको विषयमा हामीले पढाइराखेको परियत्तिको अथवा केही नबुझ्नु भएको छ भए तपाईहरूले हामीलाई, ए हामीले त यो बुझेन भनेर मेल गरेर यसको विषयमा हामीले राम्रोसँग बुझेन भनेर भन्नुभयो भने हामी फेरि तपाईहरूले नबुझ्नु भएको विषयमा फेरि फेरि हाम्रो कक्षाहरूमा हामी तपाईहरूलाई फेरि जानकारी दिन्छौँ, पढाउँछौँ, अथवा कसैलाई अथवा मेलबाटै यसको विषय यस्तो हो भनेर तपाईहरूलाई हामी फेरि मेल पठाएरै तपाईहरूलाई के गर्छौँ, तपाईहरूको प्रश्नको उत्तर दिन्छौँ। अब यो 10वटा पुण्य क्रिया भयो। 10वटा पुण्य क्रिया तपाईहरूले त एक्जाममा आउँछ। अब कण्ठ गर्नु पर्यो। कण्ठ गर्नको लागि अगाडिको एउटा एउटा अक्षर सम्झेर याद गर्ने। सम्झिनु पनि के, अघि हामी 10वटा पुण्य क्रियामा भावना भनेर पढेको थियौँ नि। भावना भनेर मैले तपाईँलाई जानकारी दिएको थियो। केही कुरा सम्झिने, राम्रो कुरा सम्झिने भनेको पनि भावनामा पर्छ। अब हामीले पढेको कुरा सम्झिन्छौँ नि, ए यो म त यो पढ्छु भनेर त्यसमा मात्रै ध्यान दिन्छौँ नि, त्यो पनि भावना हो। अब त्यो कण्ठ गर्नु पर्यो, परियत्तिको जाँच हुन्छ। जाँच बेलामा त सबैजना किताब त देखाउँदैन नि, आफैले लेख्नुपर्छ, आफैले भन्नुपर्छ। त्यही भएर सजिलो होस् भनेर मैले तपाईँहरूलाई यसरी अगाडिको एउटा एउटा अक्षर मात्रै लेखेर यसरी पनि कण्ठ गर्न सकिन्छ भनेर तपाईहरुलाई मैले राखिदिएको छु। अथवा तपाईहरु पनि यो विधि अपनाएर यो विधिबाट तपाईहरुले कण्ठ गर्यो भने चाँडै के हुन्छ? सम्झिन्छ। चाँडै जे कुरा पनि अथवा राम्रो कुरा सम्झिराख्ने अथवा राम्रो कुरालाई कल्पना गरिराख्ने, यो पछि के आउँछ, यो पछि के आउँछ भनेर यो परियत्ति पढिराखेको भनेको राम्रो हो नि त, राम्रो काम हो नि। त्यही भएर राम्रो काममा कल्पना गरिराख्ने, राम्रो काम सम्झिराख्ने, त्यो पनि के भनेको भावना हो। त्यही भएर यो सम्झिनको लागि तपाईहरुलाई सजिलो होस् भनेर त्यो तरिका अपनायो भने 10 पुण्य क्रिया मात्रै होइन, अरू पनि परेको छ, त्यसलाई पनि आफ्नो तरिकाले अथवा हामीले सिकाएको तरिकाबाट कण्ठ गर्यो भने कसरी चाँडै सम्झिन्छ भनेर बुझाउनको लागि अथवा तरिका मात्रै भनेको है। अब 10वटा पुण्य क्रियामा दान, शील, भावना, अपचायन, वैयावच्च, पत्तिदान, पत्तानुमोदन, धम्मश्रवण, धम्मदेशना, दिट्ठिजुकम्म भनेर 10वटा छ। त्यो 10वटालाई चाँडै सम्झिनको लागि पहिला सुरुको अक्षर मात्रै भन्ने, अक्षर मात्रै सम्झिने, अनि ठ्याक्क सम्झिन्छ नि। अब दा, सी, भा, अ, वे, प, पत्ता, ध, धम्म, दि भनेर त्यसरी एउटा एउटा अक्षर मात्रै पढेर सम्झिनु भयो भने चाँडै सम्झिन्छ। त्यो तरिका तपाईहरुले अपनाएर हेर्नुस् है। त्यो तरिकाबाट गर्यो भने हुन्छ कि हुँदैन, चाँडै सम्झिन्छ कि सम्झिँदैन भनेर आफैले पनि एकचोटि गरेर हेर्नुहोस्। गरेर हेरेर आफूले गरेर हेरिसकेपछि कोही परियत्ति पढिरहेको छ भए, आफ्नो कोही साथीहरू छ भए, यो विधि अपनाएर कण्ठ गर्यो भने, सम्झ्यो भने चाँडै सम्झिँदो रहेछ भनेर अरूलाई पनि बताउनु सक्छ। मैले तपाईहरुलाई कण्ठ गर्ने विधि त बतायौँ, फेरि तपाईहरु मसँग एकचोटि फेरि एकचोटि भन्नुहोस् है त। ल, दा सी भा, दा सी भा, अ वे प प, अ वे प प। अर्को ध ध दि, ध ध दि। यसरी तपाईहरुले कण्ठ गर्नुभयो भने, सम्झिनुभयो भने, यसरी भावना गर्यो भने चाँडै सम्झिन्छ। त्यो विधि तपाईहरुले अपनाएर हेर्नुहुन्छ भन्ने मैले एकदम विश्वास लिएको छु। तपाईहरुलाई हाम्रो आजको कक्षा कस्तो लाग्यो? आजको कक्षाको प्रतिक्रिया पनि दिनुहुन्छ भन्ने आशा लिँदै म तपाईहरुलाई गृह कार्य दिन्छु, हुन्छ? ल, गृह कार्यको लागि ठिक बेठिक छुट्याउने, ठिक भए ठिक चिन्ह, बेठिक भए बेठिक चिन्ह लगाएर तपाईहरुले पठाउन सक्नुहुन्छ। हाम्रो गृह कार्य हाम्रो बोधि टिभीको टिभी स्क्रिनमा आइरहेको छ, त्यो तपाईहरुले सार्न पनि सक्नुहुन्छ अथवा आफूसँग मोबाइल छ भए मोबाइलबाट खिचेर त्यो गृह कार्य गरेर पठाउनुहुन्छ भन्ने आशा गर्दै आजको हाम्रो कक्षा यहीँ समाप्त गर्न चाहन्छु। तपाईहरू सबैजनाको मङ्गल होस्। भवतु सब्ब मङ्गलम्।